इटहरी उपमहानगरपालिका वडा नम्बर 20 अन्तर्गत गोल्डेन चोक उत्तर भवानीपुर जाने सडक पूर्व रहेको किता नम्बर 411 जग्गाधनी तीर्थकुमारी गिरी र किता नम्बर 376 412 की जग्गाधनी सावित्र सिंह बीच जग्गाको खिचलो अझै टुङ्गो लाग्न सकेको छैन। जिल्ला अदालतमा फैसला भइसके पनि पुनः यस जग्गाको खिचलो अहिले उच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। जिल्ला अदालतको फैसला चित्त नबुझेपछि यो मुद्दा उच्च अदालतमा पुगेको हो। एकपटक यो प्रतिवेदन हेर्नुहोस्। 2076 साल 10 महिना 13 गते इटहरी उपमहानगरपालिकाबाट खटिएका सर्वेक्षक भगत बहादुर विष्ट र अमिन घटराज खतिवड़ाले बुझाएको प्रतिवेदन अनुसार किता नम्बर 411 सर र किता नम्बर 410 मा पुग्ने र किता नम्बर 410 ले किता नम्बर 411 को जग्गा उपभोग गरेको भन्ने प्रतिवेदनमा उल्लेख छ। अर्को प्रतिवेदन पनि हेर्नुहोस्। 2078 साल 10 महिना 24 गते इटहरी उपमहानगरपालिकाबाटै खटिएका अमिन विष्णु कुमार यादवले बुझाएको प्रतिवेदनमा किता नम्बर 376 हाल चलिआएको भवानीपुर जाने बाटो देखिएको छ। किता नम्बर 376 भनी दावी गरिएको किता नम्बर 411 जस्तो छ, नाप नक्सा अनुसार ठिक छ भनी प्रतिवेदनमा उल्लेख गरिएको छ। यी दुईवटा प्रतिवेदन भने इटहरी उपमहानगरपालिकाबाट खटिएका सर्वेक्षक र अमिनबाट बुझाइएको प्रतिवेदन हो। आखिर जग्गाको खिचलो कसरी सुरुवात भयो? 2041 साल 2 महिना 12 गते पूर्णदेवी थरुनीको नाममा रहेको जग्गा सार्वजनिक हितका लागि भनेर अनुदानमा साझा संस्था लिमिटेडको नाममा कायम गरियो। अनुदानमा आएको जग्गा साझा संस्था लिमिटेडको तत्कालीन समितिहरूबाट 2065 साल 3 महिना 29 गते कृषि विकास बैंक धरानको नाममा कायम भयो र कृषि विकास बैंक धरानको नाममा कायम भएको जग्गा क्रमशः कृषि विकास बैंक धरानबाट सिजन गुरुङको नाममा गयो र सिजन गुरुङको नामबाट क्रमशः मेनुका गिरी, क्रमशः दीपक विश्वकर्मा हुँदै हाल जग्गा धनी सावित्र सिंहको नाममा कायम रहेको छ। यसरी सार्वजनिक हितका लागि अनुदानमा दिइएको जग्गा आज व्यक्तिको नाममा गएको छ। मुद्दा उच्च अदालतमा भइरहेको अवस्थामा उनीहरूको कुरा भने यस्तो छ।
भने सञ्जीव सिंह आफैले पनि स्वयं यो कृत्य भन्ने कुरो त प्रमाणित गरिसक्यो, किनकि सरकारको जग्गा बाटोको जग्गा भन्ने कुरो त थाहा छ नि त।
पुरनदेवी चौधरीले 40-42 सालतिर साझा संस्थालाई दान गरेको जग्गा हो।
चाहिँ पीडित हो तीर्थकुमारी गिरी चाहिँ तपाईँकोबाट भन्दा
खै पीडित अहिले हिसाब किताब गर्दा त पीडित त पीडितै भन्नु पर्यो नि, यत्रो वर्ष त किन?
अब यताबाट
मलाई यसरी अगुवा पारेको मेरो होइन, मेरो गल्ती छैन, मैले मबाट पर सरिसकेको छ जग्गा भनेर त्यसरी भन्नु सिजन गुरुङले।
7,65,000मा सिजन गुरुङले पारो टेन्डर पार्नुभयो।
हिजो उसैलाई ढोग्नु गएको मान्छे आज उही मेरो जग्गा भन्दा जग्गा धनी बन्दै आउँछिन् भने यो मान्छे फसेको हो कि यिनीहरूले जबरजस्ती गुन्डागर्दी गरेर लुट्नु खोजेको भन्ने कुरो यहीँबाट प्रमाणित भएन।
15 लाख रुपियाँ मैले उच्च अरूको भन्दा हालेकोले गर्दाखेरि मेरो श्रीमतीको नाममा त्यो जग्गा पर्यो।
म तरराको गोल्डेन चोकमा छु। यता तल दक्षिणपट्टि तपाईँले हेर्नुभयो भने यो चाहिँ तरराको गोल्डेन चोक हो र मेरो पृष्ठभूमिमा जुन अटो छ यो अटो स्ट्यान्ड हो, त्यसको उता पछाडिपट्टि चाहिँ एउटा जग्गा छ, म तपाईँलाई देखाउँछु। यतापट्टि आउनुहोस् त। यो बाटो सिधै जाने भने भवानीपुर जाने बाटो र अहिले विशेष गरी किता नम्बर 376 र 411 12 को बिचको विवादका कारणले गर्दाखेरि यो चाहिँ एकदमै 12 वर्षदेखिको एउटा घाउ बनेको छ। यो जग्गा अहिले कसैले पनि उपभोग गर्न पाइरहेको अवस्था छैन र यसको मुद्दा भने अहिले उच्च अदालतमा पुगेको छ। र म तपाईँलाई जग्गा देखाउँछु, यो भवानीपुर जाने बाटो र यो चाहिँ यता तलतिरपट्टि गोल्डेन चोक जाने बाटो। र विशेष गरी तीर्थकुमारी गिरीले भन्नुहुन्छ यो 376 नम्बरको जग्गा चाहिँ यो बाटो अनि मेरो जग्गा चाहिँ त्यो 411 नम्बरको जग्गा चाहिँ यो भन्दै उहाँले देखाउनुहुन्छ। यो देखाइसके पछाडि यो 411 नम्बरको जग्गा यो जग्गा चाहिँ 376 नम्बरको जग्गा धनी सावित्र सिंहले क्लेम गर्नुभयो, यो चाहिँ मेरो भन्नुहुन्छ र यहाँ यो पीडा चाहिँ मैले 12 वर्षदेखि खेपिरहेको छु भन्दै उहाँले गुनासो गरिसकिसके पछाडि वास्तविकता के छ यहाँको विषयमा यो जग्गाको पृष्ठभूमिमा आएर यो ठाउँमै आएर हामीले देखाएको छौँ। र यो जग्गा चाहिँ 10 धुर यो र यतापट्टि जिम हल छ। यो जिम हल चाहिँ सिजन गुरुङजीको जिम हल भन्ने कुरा सुनिएको छ, वास्तविकता के छ त्यो अलग कुरा हुन्छ। र यो चाहिँ अहिले विवादका कारणले गर्दाखेरि यो विवाद चुलिएको छ। र यतापट्टि शम्भुजीको जग्गा हो, यो 411 नम्बरको जग्गा चाहिँ उतापट्टि सर्छ र यो 410 नम्बरको किताबले चाहिँ यो चाहिँ उपभोग गरिरहेको छ भन्ने कुरा चाहिँ एउटा कन्ट्रोभर्सी छ। यो 12 वर्षदेखिको पीडा छ। यस विषयमा हामी कुरा गर्नेछौँ यो जग्गा धनी तीर्थकुमारी गिरीसँग पनि र सँगसँगै 376 नम्बर 412 नम्बर किता धनी सावित्र सिंहजीसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गरेर यो 12 वर्षदेखिको पीडा के छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। जे मैले देखाएको छु यो जग्गाहरू चाहिँ यस्तै छ, यही जग्गामा हो। उहाँले घर बनाउनको लागि मैले 15-16 लाखको सामानहरू ल्याएँ, तर उहाँहरूले घर बनाउनु दिनु भएन, त्यस कारणले चाहिँ मेरो सामान उतापट्टि जीर्ण अवस्थामा छ भन्दै उहाँले भनेको कुराहरू पनि मैले तपाईँलाई देखाएको छु। यो जग्गा चाहिँ अहिले यो विवादित जग्गा हो जुन चाहिँ 12 वर्षदेखि यहाँनिर समस्यामा छ र सावित्र सिंहको नाममा चाहिँ 376 र 412 नम्बरको किता छ। तर अहिले विवाद चाहिँ 411 नम्बरको पीडित तीर्थकुमारी गिरीले चाहिँ म पीडित छु भन्नुहुन्छ। सञ्जीवजीले भन्नुहुन्छ उतापट्टि यो चाहिँ 376 नम्बर जग्गा हो, 411 नम्बर उतापट्टि पर्छ भन्नुहुन्छ।
फेरि यतापट्टि तीर्थकुमारी गिरीजीले भन्नुहुन्छ 376 नम्बर चाहिँ बाटो हो, यो चाहिँ 411 नम्बर मेरो जग्गा हो, उहाँहरूले मलाई यहाँनिर चाहिँ पस्न दिनु भएन, मेरो सम्पत्ति उपभोग गर्नु पाइनँ भने 12 वर्षदेखिको पीडा छ। यो विषयमा हामीसँग उहाँहरूसँग कुराकानी गर्नेछौँ र तपाईँलाई मैले पृष्ठभूमिबाटै यो जहाँनिर छु त्यही ठाउँमा आएर मैले यो जग्गाहरू देखाएको छु। यतापट्टि चाहिँ यो टहराहरू छ। उहाँहरूले चाहिँ भन्नुहुन्छ सञ्जीवजीसँगको सतही कुरामा उहाँले भन्नुहुन्छ यो चाहिँ 410 नम्बर किता चाहिँ 411 हो, यो चाहिँ 376 हो, यो चाहिँ मेरो भन्नुहुन्छ। यो विवाद चलिरहेको छ। अब यसको निराकरण गर्नको लागि यहाँका बुद्धिजीवी अनि यहाँको स्थानीय सरकार सँगसँगै यहाँका पुलिस प्रशासन भए मालपोतबाट नापी शाखाहरूबाट पनि मान्छेहरू आएर चाहिँ यहाँनिर टेक्निकल रूपमा धेरै पटक नापजोक गरिएको र यो समस्याको समाधान गर्न खोजिएको, तर अहिलेसम्म यो चाहिँ दुखिरहने घाउ बनेको छ। कसैको यो समस्याको समाधान भएको छैन, न त जग्गा धनीले जग्गा उपभोग गर्नु पाएको छ, न त यसलाई चलाउनै गर्नु पाएको छ। यो अहिले त्यत्तिकै यो चाहिँ 12 वर्षदेखि यो जग्गा चाहिँ विवादित बनेको छ।
म एउटा कुरो के राख्न चाहन्छु भने सञ्जीव सिंहसँग लिएको अन्तर्वार्ता पनि मैले हेरेँ होइन, सञ्जीव सिंह स्वयंले नै भनिरहेछ यो सहकारीलाई दिएको जग्गा सहकारीद्वारा उपभोक्ताले तिर्न नसकेपछि यो सहकारीले तानेको भन्ने कुरो रहेको कुरो के पनि भने राजीनामा होइन, मैले ब्याङ्कबाट सकारेको भनेको छ सञ्जीव सिंहले। अब कुरो के आयो भन्नुहुन्छ भने ब्याङ्कबाट सकारेको भने त्यसले आजसम्म हाम्रो यत्रो विवाद हुँदाखेरि ब्याङ्कलाई किन गएर त्यसले प्रतिवाद गर्दैन भन्नाले ब्याङ्कलाई गएर किन क्वेसन गर्दैन कि तैँले मलाई नक्कली जग्गा भिडाइस् भनेर एक नम्बरमा। दोस्रो नम्बरमा सहकारीलाई दिएको भने सरकारी जग्गा कसरी चाहिँ व्यक्तिको नाउँमा आयो रहेको कुरा पुरिन देवी चौधरीले 42 सालमा दिएको भन्छ, यसले भनेको छ त्यहाँनिर 40-42 सालमा। एउटा कुरो म के भन्छु भने यसको सब कुरो फल्स छ, जति पनि सञ्जीव सिंहले भनिरहेको छ यो कुरो सबै फल्स छ। किन भन्नुहुन्छ भने 42 साल 44 सालमा त्यो साग सहकारीलाई दिँदाखेरि पुरिन देवी चौधरीले सबैलाई किताकार गर्दाखेरि पास गरेर दिए, त त्यो सहकारीलाई चाहिँ किन पास गरेर दिएन त भन्दाखेरि यसरी फल्स हुन्छ। के हो कसरी फल्स भइरहेछ भन्नुहुन्छ भने त्यो बाटोको जग्गा हो, बाटोलाई किताकाट गरेको एउटा प्लटिङ गर्दाखेरि बाटो त्यो किताकाट गरेको, त्यो बाटोको जग्गा पछाडि आएर वेस्ट बस्यो, त्यो वेस्ट बसेपछि त्यो किन त्यत्तिकै वेस्ट बस्न दिने, बरु यसलाई सहकारी बनाऊँ भनेर त्यहाँको समाजले सहकारी बनाए, यो कुरोलाई म मान्दछु। 10 फुटको थियो, उँभोबाट 2-2 फिट दिए, 10 फिट भयो, मेरो 10 फुट चेपेर 30 फुटमा यिनीहरूले सहकारी बनायो, यो कुरो म मान्दछु। तर सहकारीलाई दिएको पुरिन देवीले भन्ने प्रमाण चाहिँ के छ त? पुरिनले दिँदाखेरि त पुरिन देवी चौधरीले सहकारीले दिँदाखेरि त्यतिखेर सबैलाई पास गर्दा उसलाई चाहिँ किन पास गरेन त सहकारीलाई भन्दाखेरि यहीँनिर फल्स रह्यो। रह्यो कुरा के हो भन्दाखेरि 14 फुटको बाटो जुन सञ्जीव सिंहले दाबी गरिरहेछ त्यो बाटो त अहिले हालमा 30 फुटको भइसकिसक्यो। त्यो बाटोको पैसा मलाई तिरेको छ त्यहाँको समाजले, अगर त्यो व्यक्तिको नाममा थियो भने मलाई किन तिरेको त्यो बाटोको पैसा? रह्यो कुरा जुन सञ्जीव सिंहले के पनि भनेको छ भने 412 मेरो भनौँ त्यसले त्यो बाटोको लागि 411 मेरो, त्यहाँदेखि 410 उता 506 507 508 हुँदै गएको छ। अब एउटा कुरो म के पनि यहाँनिर तपाईँहरूलाई राख्न चाहन्छु,
सन्दीपले 376 उहाँको किता नम्बर।
हजुर 376 412 त उसले भनौँ जुन बाटोको जग्गा, अब मेरो 411 410 पूर्वपट्टि छ, त्यहाँदेखि पूर्वपट्टि पनि अरू दुईवटा किताब छ नि त। अब म के राख्छु भने त्यो कसरी बाटो भन्नुहुन्छ भने 410को लागि 411को लागि 376 नम्बरको त्यो मुनिले लगाएको छ नि, हो त्यो बाटो भनेको 410को लागि, ए 376 लाग्छ, त्यो चाहिँ 411 410को लागि बाटो खोलिएको थियो। अब उता उत्तरपट्टि त्यसले जुन 410 412 किता नम्बर लगाएको छ नि त्यो बाटो 10 फुटको बाटो, त्यो 10 फुटको बाटो त्यो बाटो थिएन भने 410 देखि उता 411 410 देखि उता 506 507 508 जाने कितातिर जाने बाटो चाहिँ खोइ त भने त्यही किताको लागि त्यो 10 फुटको बाटो खोलेको होइन, त्यो नक्साले प्रमाणित गरिरहेछ भने राजीनामा नै प्रमाणित गरिरहेछ। अब रहेको कुरा सञ्जीव सिंहले के भन्नु भने मैले सहकारीसँग ब्याङ्कसँग सकारेको त यत्रो विवाद हुँदाखेरि तैँले मलाई फसाइस्, तैँले त नक्कली जग्गा मलाई दिएको रहेछस्, यो किन मलाई तैँले मेरो पैसा फिर्ता ले भनेर यो ब्याङ्कसँग चाहिँ किन गएर चाहिँ विवाद गर्दैन भन्दाखेरि यिनीहरूको फल सकेको छैन भन्दाखेरि यिनीहरूको राजनीतिक पहुँचको कारणले गर्दाखेरि ब्याङ्कको नाउँ लगाएको मात्रै हो, यिनीहरूकै मिलोमतोमा मलाई त्यो ठाउँबाट जबरजस्ती उठाएर राम्रो सुपर मार्केट खोल्नु खोजेको मात्रै हो, अरू केही पनि होइन। भने सञ्जीव सिंह आफैले पनि स्वयं यो कृत्य हो भन्ने कुरो त प्रमाणित गरिसक्यो, किनकि सरकारको जग्गा बाटोको जग्गा भन्ने कुरो त थाहा छ नि त। उसले भन त सहकारीलाई सहकारीको जग्गा कसरी व्यक्तिमा नामको त भन्दाखेरि यिनीहरूले कृत्य गरेको त। हाम्रो चाहिँ त्यतिखेर 39-40 सालमा पास भएर आयो जग्गा होइन त सहकारीलाई त्यतिखेर 42-40 सालमा 40-42 सालमा दिएको थियो भने 74 सालमा मात्रै पूर्जा कसरी निस्क्यो त? यो पूर्जा कसरी 74 सालमा पूर्जा दिने मान्छे को हो त यो भन्दाखेरि यो मुनि मुनिको सेटिङमा बनेको नक्कली पूर्जा हो ब्याङ्क ठगी गर्ने भन्ने कुरो त सञ्जीव सिंहबाटै मलाई प्रश्न भइसक्यो। रहेको कुरा त्यो कुरो म के भन्न चाहन्छु भने सञ्जीव सिंह त्यो व्यक्ति हो जसलाई सिजन गुरुङसँग यो जग्गा विवाद हुँदाखेरि सञ्जीव सिंहको आमा नेकपा एमालेको नेत्री हो, एउटा महिला नेत्री भएको कारणले गर्दाखेरि मेरो आमा हामी गएर गोमा सिंह सञ्जीव सिंहको आमालाई गएर ढोएको हामीले यो जग्गा मिलाइदिनु पऱ्यो, महिला हुँ म पनि, तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि यहाँका नेपाली काङ्ग्रेसका गुन्डाहरूले तपाईँलाई धेरै साह्रो दुःख दिए, म महिलाको तर्फबाट तपाईँलाई सहयोग गर्छु भन्ने मान्छेले कसरी फस्यो भन्दाखेरि हामी पत्याउँछौँ भन्नु त। हिजो उसैलाई ढोग्नु गएको मान्छे आज उही मेरो जग्गा भन्दा जग्गा धनी बन्दै आउँथिन् भने यो मान्छे फसेको हो कि यिनीहरूले जबरजस्ती गुन्डागर्दी गरेर लुट्नु खोजेको भन्ने कुरो यहीँबाट प्रमाणित भएन। उसलाई थाहा नभए त ऐ भन्नु, उसलाई थाहा छ कि यो जग्गा विवादित हो भन्ने कुरो भनेपछि उसले ब्याङ्कबाट सकारे भन्नु यो लाजमर्दो कुरा होइन। यो हेपा प्रवृत्तिले हामीलाई जबरजस्ती पेल्नु खोजेको मात्रै हो सर। यसको लागि चाहिँ काहीँ निकाय छ भने।
सिजन गुरुङले चाहिँ मैले भाडामा दिएको 3 कोठा बनाएर त्यहाँ उसलाई पहिले फर्निचरलाई दिएको थिएँ। फर्निचरबाट अनि फेरि होटेल गर्ने भयो, फर्निचरले छोडो। फर्निचरले छोडेपछि त्यतिकै बन्द थियो। अनि पछि होटेलवालाले मागेर होटेलवालाले दिएको। होटेलवालाले भाडा दिन थालेपछि अनि सिजन गुरुङले चाहिँ मेरो पर्छ यो जग्गा भनेर महिना 5000 कोठाको 5000को दरले सिजन गुरुङले लान्छ भनेर गीता, एकजना गीता भन्नेले गरेको थियो, एकजना सुँगुर काट्थ्यो सिजनमा
ए तपाईँको जग्गामा पहिला त्यसरी व्यवसाय पनि गरे?
गरेको। अनि सुँगुर काटेको ठाउँबाट चाहिँ उसले निजै अनि तलतिर गीताले मलाई 2000 दिएर उसलाई 3000 दिन्थे अरे। अनि माझको त्यो जन्तरी भन्नेले गरेको थियो, त्यो जन्तरीबाट अर्को राईले, त्यो अर्को कहाँको नचिनेको मान्छेले गरेको थियो। फेरि उता उतै उनीहरूले बेच बिक्री गरेको, त्यताको डल्लै उसले सिजनले लगेको पैसा। अनि 3 कोठामा मैले लिनुपर्नेमा अब मेरो जग्गा पर्छ भन्दै उठाउनु थाल्यो। त्यहाँदेखि चाहिँ थाहा भएको हो।
नभए त्योभन्दा अगाडि विवाद थिएन?
अगाडि त अरूको विवाद थिएन, मलाई कसैले मलाई त्यहाँ मेरो जग्गा पर्छ भनेको थिएन। मैले जग्गा भाडामा मान्छे राखेर लाउनु थालेँ। अनि यो
ए त्यो तपाईँको नामको जग्गामा चाहिँ नभए पहिला विवाद कसैले केही भनेको थिएन, जब तपाईँले त्यो भाडामा लाएर चाहिँ मान्छेहरूलाई भाडा दिनुभयो त्यसरी मेरो जग्गा भने अर्कोले जग्गा दाबी अरूले गर्यो।
भनेको थिएन, दिन थालेँ। पहिले यो हजुर फर्निचरलाई दिन थालेँ। अनि यो नारायण गिरी भन्नेले उसको घरको फर्निचर त्यहाँ सार्ने भयो। नारायण गिरी भनेको हाम्रै भाइ पर्छ। अनि म जिम्मेवारी हुन्छु दिदी, मलाई त्यो फर्निचरलाई यो भाडामा त्यो जग्गा देऊ भनेर भनौँ। अनि लु म जिम्मेवारी हुन्छु भनेपछि भने आफ्नै भाइ हो, अब जिम्मेवारी हुन्छ भने ठिकै छ त भनेर मैले उसको जिम्मामा दिएँ जग्गा फर्निचरवालालाई। फर्निचरले गर्यो 1-1.5 वर्ष। फर्निचरले गर्दा गर्दै पनि उसले फर्निचरलाई पनि पैसा चाहिँ माग्दै थियो भन्ने, तर उसले फर्निचरले मलाई चाहिँ पैसा मागेको छ भनेन
ए सिजन गुरुङले चाहिँ भाडा चाहिँ मलाई दिनुपर्छ भन्ने।
भनेर मेरो जग्गा पर्छ भन्दै हँसाउँदै खाँदै गर्दैछ भनेर भने। अलिअलि बाहिर बाहिर कुरा मात्रै, तर मलाई अब मैले भने जति पैसा त्यो फर्निचरवालाले चाहिँ मलाई दियो, त्यो कुरो मलाई तथ्य थाहा भएन। पछाडि त्यो होटेलवालाले खान थालेपछि चाहिँ अनि त्यो गीता भन्नेले पुछारमा, अर्को जन्तरी भन्नेले माझमा, अनि अर्को एउटा राई थियो सुँगुर काट्ने सिरानमा, त्यो त चाहिँ अनि सिजन गुरुङले पो माग्छ। अनि सिजन गुरुङ अनि मेनुका गिरी, सिजनको श्रीमती खोइ के नाम भयो कि हो, तिनीहरूतिर आउँदै त्यहाँ पैसा माग्दै जाँदै गर्छन्, सामानहरू पनि लान्छन् भनेर घुराउँदै
ए पैसा चाहिँ तपाईँलाई दिनुपर्ने पैसा उनीहरूलाई पो दिन्छौँ भने।
दिन्छौँ भनेर तिनीहरूले भने। अनि कहाँसम्म सत्य हो। अनि पछाडि मैले अनि त्यतिखेर हो कि होइन, अब मैले उनीहरूको जग्गा थियो भने त उनीहरूले त्यो बाटो बनाउँदा त उनीहरू अगाडि आएर बाटो बनाउनु पर्ने।
हो।
अनि त्यो मेरो राजीनामा 14 फुटको बाटो धर्का छ, राजीनामै छ, उनीहरूले राजीनामा पनि देखाउँदैनन्। त उनीहरूको किनेको जग्गा हो भने त राजीनामा लेखापढी हुन्छ नि त बकाइदा।
हुन्छ।
अब कृषि ब्याङ्कबाट ल्याएको भने कृषि ब्याङ्कको पनि कागजपत्र होला, त्यो पनि त उनीहरूले देखाउनु पर्छ नि त।
हो।
मेरो गल्ती छ भने त मलाई त अनि मैले सजाय पनि भोग्नुपर्छ होला नि त।
हो हो। त्यहाँनिर बाटो बनाउँदा पनि पैसा अब तपाईँले पनि दिनुभएको हो भन्ने कुरा पनि।
मैले नै दिएँ जम्मा, म जग्गा धनी भएकोले अब अरूको थियो भने त अरू नै बाटो बनाउन आउनु पर्थ्यो,
जग्गा धनी तपाईँ भएको कारणले गर्दाखेरि हाम्रो जग्गा भन्दै आउनु पर्ने।
आउनु पर्ने बाटो बनाउनु पर्ने उनीहरूले।
तपाईँले जग्गा किनेको चाहिँ कति सालमा पो भन्नुभयो?
मैले 39 सालमा हो,
39 सालमा जग्गा किन्नुभयो तपाईँले, त्यो तपाईँको नाममा 39 सालमा आयो।
हजुर
तर त्यही जग्गा चाहिँ 2000 कति यता 76 सालमा चाहिँ फेरि सञ्जीव सिंहले चाहिँ मेरो नाममा छ भनेर दाबी गरे
76 सालमा होला मैले त्यो घर बनाउनु खोज्दाखेरि चाहिँ घर बनाएर र पनि नगरपालिकाले I, engineer I, हेरी अमिनी आई हेरी, उनीहरूले अमिनी उनीहरूले थाहा नपाई अमिनी ल्याउँदा सही ठाउँमा छ।
76 सालमै।
फेरि उनीहरूले थाहा पाएपछि अमिनीलाई चिमटेर उता उता सार्ने, उता उता चिमट्ने। सबैभन्दा वार्ड अध्यक्षले चाहिँ सत्य तथ्य कुरा गर्नुपर्छ नि त, सेतोलाई सेतो, कालोलाई कालो।
जग्गा एउटा दुईटा धनी पूर्जा जस्तो भयो यो।
धनी पूर्जा बाटोको
411 नम्बर कि त तपाईँको, अब 376 नम्बर सञ्जीव सिंहको, अनि 411लाई चाहिँ सञ्जीव सिंहले मेरो जग्गा हो भन्दैछन् अहिले।
बाटोको नम्बर 14 फुटको मेरो बाटो हो नि त, 14 फुटको मेरो राजीनामा छ नि त बाटो।
छ,
त्यो राजीनामा मेरो राजीनामाको बाटोलाई 14 फुटलाई चाहिँ उसले 376 नम्बर लगाएको छ।
कायम गर्यो 76 सालमा।
नाप्दाखेरि अब जताबाट नापे पनि मेरो त्यो पूर्वपट्टिको नालादेखि वरतिर 1.5 फुट जति यता आउँछ मलाई कालोपत्रेमा।
अनि मैले कालो बज्रे त मैले तिरेको 60 फुटको,
अब यसो सञ्जीव सिंहले त यसो भन्छ नि, जस्तै अब भोलिको दिनमा अमिनी तपाईँले ल्याएर तपाईँले नै बोलाएर तपाईँहरूकै मान्छे राखेर नाप्दाखेरि यदि म गलत रहेछु भने म भोग्न तयार छु, म छोड्छु पनि भन्दैछ नि त।
त्यसो भन्नु पनि ठिकै छ। तर उतापट्टि त्यो 33 फुट पाँचतले बिल्डिङदेखि उता रामबहादुर गिरीकोमा ठेल्नु चाहिँ पाउँदैन।
अँ
पूर्वपट्टिको सिमाना त्यही एउटा झुप्रो छ, त्यहाँ दोकान गरेको छ सानो किराना दोकान, त्यो नालादेखि यतापट्टि पूर्वपट्टिको सिमाना मेरो जम्मा त्यो हाम्रो सिमानाको किता नम्बर पहिले जग्गा हुँदाखेरि 1.5 बिघा 15 कट्ठाको पलट छ त्यो चौधरीको, पुरेन देवी चौधरीको।
अँ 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 हजुर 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 अँ
अनि त्यो मध्येमा त्यो पहिले त्यो उसको 412 को दर्गा 10 फुटको दर्गा छ। 10 फुटको दर्गामा त उसले त 30 फुटको जिम होल त बनाउनु पाउँदैन त।
अँ हो। तर त्यो नि पुरनदेवी चौधरी भन्नेले चाहिँ फेरि उहाँले चाहिँ त्यो जग्गा चाहिँ सार्वजनिक हितको लागि सबैको लागि भन्दा जग्गा चाहिँ दान गरेको भन्ने कुरा पनि थियो आएको छ।
दान गरेर दिएको त माथि त्यो जिम त्यो जुन पहिले सहकारी बनेको थियो, सहकारी बनेको त त्यही उसको त्यो दान गरेको 10 फुटले नपुगेर त मासतिरको 10 फुट यता हाम्रोपट्टिको 10 फुट उनीहरूले सहकारी बनाए।
अँ अँ
सहकारी बनाएर मलाई त्यो सहकारी उसले त्यो जिम होलले मिचेको छ, सिजन जिम होल मिचेको छ।
तपाईँको 10 फुट चाहिँ मिच्यो। ए सिजन गुरुङको जिमहलले। ए अँ
त्यो उसको मेरो जग्गा उसको 10 फुटको धर्कामा नक्सामा हुँदाहुँदै उसको 30 फुटको जिम होल त बनाउनु पाउँदैन नि त। नियम त मेरो लागि मात्रै होइन होला, सबैको लागि होला नि त नियम त।
हो हो। भनेपछि अहिले ठ्याक्कै भन्दा सिजन गुरुङले चाहिँ जग्गा तपाईँको मिचेर 10 फिट लगो,
10 फिट त उसले भोगेकै छ, 10 फुट छँदैछ।
अँ भोगिराखेकै छ अहिले, त्यहाँ जिम हल छँदै नै छ।
त्यहाँदेखि
तर यता सञ्जीव सिंहले चाहिँ तपाईँको 411 नम्बर कित्तालाई चाहिँ मेरो 376 नम्बर कित्ता हो भन्दै अहिले दाबी गरेको अवस्था।
बाटोको मेरो 14 फुटको धर्का मेरो बाटो राजीनामा मेरो बाटो छ, पुरिन देवीले दिएको राजीनामा बाटो, पुरिन देवीको छोरो ऊ गोपी चौधरी साथी छ।
अँ अँ
अनि यता गङ्गाबहादुर गिरी पार्टनर भएर उनीहरूले त्यहाँ मिल राखिरहेथे।
अँ
त्यो मिल राख्दाखेरि गोपी चौधरीको आमा र चौधरीहरूसँग र त्यसको छोराहरूसँग र यो गङ्गाबहादुर गिरी हाम्रै काका पर्छ, उसले पार्टनर 1.5 बिघा जग्गा त्यहाँ 1.5 कट्ठा जग्गामा मिल बनाएको थियो त्यो बाटो मुनिको वरिपरि।
अब ठिक छ, यो समस्याको विषयमा हामी सिजनसँग पनि कुरा गरौँला, तर ठ्याक्कै हजुरले भन्दा चाहिँ हजुरको भनाइमा चाहिँ के हुँदाखेरि चाहिँ राम्रो अथवा के भइदियोस् मेरो जग्गा चाहिँ जति छ कायम गरेपछि त्यो भोग चलन गर्न पाऊँ भन्ने मात्रै हो कि?
मेरो त जग्गा त मेरो त्यो 10 धुर जग्गा कायम हुनु पर्यो, त्यो उता जिम होलको 10 फुट मेरो निक्लिनु पर्यो, खाली गरिदिनु पर्यो।
अँ सिजनले खाली गर्नु पर्यो।
अनि मेरो यदि अब ह्याम गर्ने त अहिले त मेयर साहेब हो नि त।
मेयर साहब हुनुहुन्छ हो।
अनि म घर बनाउँछु, मैले न्याय पाइनँ, पहिले न्याय दिएको थियो मलाई वार्ड अध्यक्षले मलाई अनुमति दिनु भएन घर बनाउनलाई, तपाईँले मलाई यति काम गरिदिनु पर्यो भनेर भन्नु जाँदा तिमीलाई चिसी आउँछ, चिसी आउँछ भनेर भन्नुभयो ह्याम गर्नेले।
अँ
भरे कस्तो चिसी आउँछ भन्दा त मैले पो 5 धुर जग्गा खाएको हडपेको अरे।
उल्टो तपाईँमाथि दोष आयो।
उल्टो मेरो 10 धुर जग्गा मैले भोग्नु पाएको छुइनँ।
ए भनेपछि वडाध्यक्ष पहिला जनप्रतिनिधिहरू सबै आएका त्यो बाटोको विषयमा, ए जग्गाको विषयमा।
जग्गाको विषयमा त आएर बसेर पनि एकपल्ट त हामीलाई अदालतको अमिनी हौ भन्थ्यो, कहाँको अमिनी हो, नाप त हामीलाई पहिले आमा छोरालाई सही गराउनु खोज्यो। अनि मैले भिडियो गर्छु छोरा, यो मान्छेले कस्तो काम गर्दैछ, जग्गै ननापी हामीलाई सही गराउन खोज्दैछ मुद्दा परेको जग्गामा भनेर मैले भिडियो गर्न थालेपछि अनि उनीहरूले कागजपत्र झोलामा हाले,
ए नभए त वकिलले पनि के अरे अमिनीले पनि तपाईँहरूलाई खाली खाली कागजमा साइन गर्न लाउनु खोज्यो।
अदालतको अमिनी हुँ भन्थ्यो। अनि त्यो अर्को त्यो अमिनी नाप्ने के पो भन्छन् त्यसलाई, त्यो अदालतबाट आउने त्यो कागजपत्र लिएर आउने के भन्छ कोनि, सुब्बा हो कि के हो, उसले पनि आएर त्यहाँ अनि हतार हतार झोलामा मैले भिडियो गरेर छोरा भने यसले भिडियो गर्न थाल्यो छोराले, त्यसपछि झोलामा खापखुप पारे कागजपत्र।
अँ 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 सबै कुरा राखेको छौँ। अब तपाईँले न्याय पाउनुपर्छ अथवा सत्यता के हो भन्ने कुरा भोलि अदालतले पनि पुष्टि गर्ला। अनि सिजन गुरुङले चाहिँ अहिले चाहिँ के भन्नुहुन्छ? सिजन गुरुङले अथवा सञ्जीव सिंहले?
सञ्जीव सिंहले चाहिँ मेरो जग्गा पर्छ भनेर मलाई खाल्टा खनेको खाल्टा पुरिदियो, घर बनाउनु दिएन।
घर बनाउँदैन।
मैले 15 लाखमा भनेर सामानहरू सबै मेरो खिया लागिरहेको छ त, रोटा त्यो म यहाँबाट उक्सेको मैले एकपल्ट मलाई यसरी अगुवा पारेको मेरो होइन, मेरो गल्ती छैन, मैले मबाट पर सरिसकेको छ जग्गा भनेर त्यसरी भन्नुभयो सिजन गुरुङले, मबाट पर गइसकेको छ, म यसमा छुइनँ, म चोखो छु भनेर भन्नुभयो।
खिया लागेर अहिले पनि त्यो बाटोमा छँदै नै छ। सिजन गुरुङले चाहिँ के भन्छ, के भन्नुहुन्छ? भनेपछि अहिले समग्रमा भन्दा तपाईँ सिजन गुरुङले अथवा तपाईँलाई अन्याय गर्यो, सञ्जीव सिंहले अन्याय गर्यो भन्ने नै हो उहाँहरूले तपाईँको जग्गालाई।
अब मेरो जग्गा हडप्न आएपछि त अन्याय त गरेकै हो नि त।
भोगचलन गर्न दिएनन् हो, यसको लागि त न्याय पाऊँ भन्ने तपाईँको भनाइ हो।
न्याय पाउँ नभए किन तिनीहरूसँग मेरो वाद विवाद हुने? मैले उनीहरूले मलाई घरमा मेरो जग्गामा दुःख दिनु नआए मैले उनीहरूसँग मेरो के लिनु दिनु छ र?
पुरन देवी चौधरीले 40-42 सालतिर साझा संस्थालाई दान गरेको जग्गा हो। अनि साझा संस्थाबाट त्यहाँको उपभोक्ता समितिले तपाईँको पहिला त साझा संस्थाले त कृषकहरूलाई उनीहरूलाई त तपाईँको त के अरे
दान गरेको जग्गा भन्ने बित्तिकै अलिकति मैले बुझिनँ, दान गरेको जग्गा कस्तो?
जस्तै पुरन देवीको त्यो यहाँनिर 9 कट्ठा जग्गा थियो।
संस्थालाई दान गर्नु।
हजुर, संस्थालाई पुरन देवी चौधरीले दान गरेको जग्गा हो त्यो साझा संस्थालाई। र साझा संस्थाका कार्य समितिले कृषि विकास ब्याङ्कमा समथिङ तपाईँको 40-42 सालतिर त्यो जग्गा कृषि विकास ब्याङ्कमा धितो राखेका थिए र धितो राखेर तपाईँको 2-2.5 लाख रुपियाँ लोन निकालेका थिए। र साझा संस्था त्यो कार्य समितिले चलाउन नसकेर त्यो पैसा तिर्न इएमआईहरू त्यहाँको ब्याजहरू सँग तिर्न नसकेर नेपाल सरकारले त्यो लिलामी गर्यो। नेपाल अधिराज्यभरि नेपाल सरकारले कि साझा संस्थाको जग्गाहरू लिलामी गरे। लिलामी गर्दाखेरि
त्यो जग्गा चाहिँ कसको नाममा दिनुभएको रहेछ दान गर्दाखेरि चाहिँ?
दान गर्दाखेरि साझा संस्थाकै नाममा थियो, साझा संस्थाकै नाममा थियो।
ए, संस्थाकै नाम।
पुरन देवीले संस्थाले कृषि विकास ब्याङ्कबाट त्यहाँको कार्य समितिका मान्छेहरू केही थिए, केही मान्छेहरूले त्यो कृषि विकास ब्याङ्कमा राखेर र त्यहाँनिर गहुँहरू बिउ बिजनहरू पहिला त कृषकहरूलाई दिन्थ्यो नि त, साझा संस्थाले एउटा चलन थियो।
संस्थाले कृषि विकास ब्याङ्कबाट लोन लियो।
त्यो गर्नको लागि तपाईँको त्यहाँको कार्य समितिले कृषि विकास ब्याङ्कबाट लोन लियो, त्यो जग्गा राखेर राखिसकिसकेपछि त्यो तिर्न सकेनन् त्यहाँको कार्य समितिले, न साउ तिर्न सके न ब्याज नसकेपछि नेपाल सरकारले त्यो तपाईँको लिलामी गरिदियो। लिलामी गरिदिइसकिसकेपछि सुरुमा यो भनेको लिलामी हुँदाखेरि गाविसमा भएको थियो, गाविसले हाँसपुसा गाविसले को दायित्वमा थियो त्यो साझा संस्था। र गर्दाखेरि तपाईँको शम्भु खड्काले लिएको थियो। अनि त्यसको के कारोबार नमिलेर कसो नगरेर फेरि पूर्ण लिलामी गर्यो। पूर्ण निलामी गर्दाखेरि त्यो जग्गा 7,65,000मा सिजन गुरुङले पारो, टेन्डर पार्नुभयो। 7 लाख तपाईँको त्यो भनेको 56 सालतिरको कुरो होला समथिङ, मलाई त्यो मिति यकिन भएन, अन्दाज गर्दाखेरि 56 सालतिरको। 56 सालमा लिलामी गर्दाखेरि दोस्रो लिलामी गर्दाखेरि सिजन गुरुङले 7,65,000मा स्वीकार्नुभयो।
सिजन गुरुङजीले लिनु।
उहाँको नाममा परिसकेपछि उहाँले लिनुभयो। उहाँबाट लिइसकिसकेपछि उहाँले अब आफ्नो के बेच्नुभएको हो कि के गर्नुभएको, त्यहाँपछि यो जग्गा तपाईँ मेनुका गिरीको नाममा गयो। मेनुका गिरीले फेरि तपाईँको दीपक विश्वकर्मालाई बेच्यो। बेचिसकिसकेपछि दीपक विश्वकर्माले उसको सुन दोकान छ, सुन दोकान हुँदाखेरि उसले त्यो जग्गा धरान ग्लोबल आइएमई ब्याङ्क शाखामा तपाईँको धरान शाखामा धितो राख्यो। त्यो समेत तिनवटा जग्गा, एउटा 19 नम्बर वडाको 1 कट्ठा र घर र यो 376 र 412 र अर्को तपाईँको 2 ककै जग्गा 28 धुर तपाईँको 1 करोड 25 लाखमा ग्लोबल आइएमई ब्याङ्कमा लोन राख्यो। अनि उसले सुन कारोबार गर्दाखेरि ऊ जेल गयो, त्यो मान्छे दीपक विश्वकर्मा जस गइसकेपछि उसले पनि त्यो ग्लोबल आइएमई ब्याङ्कको तपाईँको 1 करोड 25 लाख रुपियाँ तिर्न सकेन। नसकेपछि ब्लास्टमा राष्ट्रिय दैनिकमा तपाईँको ग्लोबल आइएमई ब्याङ्कले लिलामी निकाल्यो। निकाल्दाखेरि मैले त्यो सूचना पढेँ। सूचना पढिसकेपछि मैले टेन्डर आह्वान हालेँ। हाल्दाखेरि त्यसमा दुई तिनजनाले हाले। हाल्दाखेरि मैले सबैभन्दा हाई तपाईँको 2 करोड 15 लाख रुपियाँ मैले उच्च अरूको भन्दा हालेकोले गर्दाखेरि मेरो श्रीमतीको नाममा त्यो जग्गा पर्यो। परिसकेपछि मैले त्यो लिएँ। लिइसकिसकेपछि तपाईँको दाखा गरेर मलाई राजीनामा होइन अदालतको दाखा गरेर मैले यो जग्गा 2 करोड 15 लाख तिन यो समेत तिनवटा जग्गा गरेर 2 करोड 15 लाखमा र 19 लाख रुपियाँ राजस्व तिरेर समथिङ मेरो यो तिनवटा जग्गा र यो जग्गा लिँदाखेरि 2.5 करोड जतिको मूल्याङ्कन आएको छ।